Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी स्थानीय तहको निर्वाचनको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रा देशका कम्युनिस्ट पार्टीहरू निर्वाचनमा जाँदाखेरि तालमेल गर्न सक्छन्, गठबन्धन बनाउन सक्छन्, त्यो सम्भावना छ त? आज हामी गहिरो बगेर समीक्षा गर्छौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता ईश्वर रिजालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता बलराम बास्कोटाजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
ईश्वरजी, तपाईँहरू माधव कुमार नेपालको पार्टीसँग मिलेर चुनावमा जान सक्ने सम्भावना कति छ? त्यहाँबाट सुरु गरौँ बस।
अहिले त्यो सम्भावना छैन।
किन सम्भावना छैन, के कारणले भन्नुहोस् ठ्याक्कै?
पहिलो कुरो त माधव कुमार र नेपालको पार्टी हो कि होइन भन्ने कुरै प्रश्न चिन्ह चाहिँ त्यसको त्यो बाँकी छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी
हामी यो पार्टी चाहिँ यो अवैध छ भन्ने किसिमले
कसरी अवैध छ? निर्वाचन आयोगले मान्यता दिइसक्यो, देशभरि पार्टीको संरचना छ, सरकारमा छ, सातवटै प्रदेशमा छ।
त्यो मान्यता त्यो मान्यता छ, कुनै आयोगले त्यो पनि होला, तर एउटा कुरा चाहिँ अदालतमा जो 14 जना सांसदहरूको रिटको बारेमा त तपाईँलाई जानकारी छ, त्यो रिट अहिलेसम्म फैसला भएको छैन, त्यो पछि पछि सार्दै लगिएको छ, यद्यपि त्यो फैसला भएको छैन। यदि फैसला भएर कारवाही भयो भने अनि यो पार्टी अस्तित्वलाई मान्न सकिन्छ होइन?
होइन, माधव कुमार नेपालको पार्टीले तपाईँहरू वैधता दिनुहुन्न आजको दिनमा, कानुन मान्यता दिनुहुन्न एमाले?
एक हिसाब एमाले म विनम्रतापूर्वक भन्छु, शिष्टतापूर्वक भन्छु, यो तपाईँलाई पनि सोध्न चाहन्छु, प्रश्न त छ नि, नेपालको सबैभन्दा ठुलो सर्वोच्च अदालतमा प्रश्न चिन्ह खडा छ। यदि त्यो अदालतले अहिले के ग्यारेन्टी गर्न सकिन्छ र?
होइन, 14 जनाले कारवाही गरे पनि पार्टी त पार्टी रहन्छ नि त, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी
नेकपा एमाले होइन, पार्टी रहन्छ भनिसकेपछि त्यो प्रतिशतको कुरा होला नि, हिजो कति प्रतिशतले पार्टी गठन गर्न पाउने नपाउने भन्ने होला नि। 20% गठन गरेको त्यो अवैध भयो भने त्यो पार्टी अवैध हुन्छ हुँदैन?
बलरामजी ठ्याक्कै भन्नुहोस्, अझ ईश्वरजीले भन्नुभयो तपाईँहरूको पार्टीलाई वैधानिकता दिन मिल्दैन, अवैध हो, तपाईँ के भन्नुहुन्छ आज? जनता जान्न चाहन्छ।
विद्रोह वैधानिकता अवैधानिकता हेरेर गरिँदै गरिँदैन। 1847मा मार्क्सले स्थापना गर्नुभएको पार्टी 1852मै चाहिँ विघटन गर्नुभयो मार्क्सले, र बाकुनिनको बकवासको अगाडि यो पार्टी विघटन गर्नुको विकल्पै छैन भनेर अर्को नयाँ पार्टी गठन गर्नुभएको छ। त्यसकारण होइन कुनै कसैले हामीलाई चाहिँ मान्यता देला कसैले मान्यता नदेला भनेर हामीले विद्रोह गरेर पार्टी पुनर्गठन गरेकै होइन। यो आन्दोलनको निरन्तरता हो। हाम्रो पार्टी एउटा कम्युनिस्ट आन्दोलनको निरन्तरताकै रूपमा हामीले यसलाई लिएका छौँ।
त्यसो भए तपाईँहरू चुनावमा मिलेर नजाने र आजको दिनमा एमालेसँग सहकार्य नगर्ने,
होइन, हामीले मिलेर नजाने भनेकै छैन।
तपाईँहरू एमालेसँग सहकार्य गर्न तयार।
होइन, हामी सबै वामपन्थी देशभक्त लोकतान्त्रिक शक्तिसँग मिलेर जान चाहन्छौँ।
एमाले माथि तपाईँहरू किन खनिरहनु भएको छ त?
एमाले चाहिँ एउटा लोकतन्त्रवादी पार्टी रहेन, प्रतिगमनलाई चाहिँ समर्थन गर्यो, गैर संवैधानिक बाटो अपनायो, अहङ्कार र दम्बरले चाहिँ प्रेरित भयो र एउटा हाम्रो विद्रोह चाहिँ एउटा खास कारणले होइन सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीलाई चाहिँ त्यसले पटक्कै पालना गरेन। नेपोलियन बोनापार्टिजमको चाहिँ विकास भयो र एमाले एमुलेमा परिणत भयो। एल्सिनवादी होइन अनि मुसोलिनीवादी र लेन्डुपवादी पार्टीमा परिणत भइसकेपछि विसर्जनवादी पनि भयो, तानाशाही पनि भयो र राष्ट्रघाती पनि भइसकेपछि त्यो पार्टीको विरुद्ध त विद्रोह गर्नुको कुनै विकल्पै छैन नि।
एमाले राष्ट्रघाती हो त्यसो भए आजको दिनमा एमाले तपाईँहरू राजनीतिक रूपमा छ नि स्वीकार्नुहुन्न, मुद्दा एजेन्डा नीति।
होइन, त्यो त्यस्तो समूह हो, वर्गको त्यो सेक्टरको त्यसले प्रति कसैले स्वीकार गर्ने नगर्ने भन्ने हामीले अस्वीकार गरे पनि त्यसको एक्जिस्टेन्स छ हेर्नुहोस् होइन। हामीले त्यो ठाउँबाट विद्रोह गरेको कुरो मात्रै हो।
ईश्वरजी, तपाईँहरूलाई उहाँले भन्नुभयो नि जुन तर्क गर्नुभयो नि बलरामजीले, त्यसमा तपाईँको विमति छ? एमालेमाथि उहाँ आक्रमण हुनुभयो,
मेरो विमतिको कुरो त होइन, उहाँलाई नै मैले मान्छेलाई विमति लाग्ने कुरा बोल्दैछु भनेर उहाँलाई नै भित्री मनमा लागेको छ। बलराम दाईलाई म त दाई भन्छु, उहाँले जे कुरा बोलिरहनु भएको छ नि, तर्क भनेको तथ्यसँग जोडिनुपर्छ, तथ्यसँग नजोडिएको तर्क कुतर्क हुन्छ। सायद लाग्दो होला, मेरो प्रिय दाई हो उहाँ बलराम बास्कोटा, उहाँलाई नि भित्र मनबाट भनिरहनु भएको छैन यो कुरा। प्रतिगमनकै कुरा गर्ने हो भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले सरकार छोड्दा, जुन छोड्नु पर्यो, सरकार छोड्दाखेरि 4% मुलुकको मूल्यस्फीति दर कायम थियो, अहिले त्यो 7.1% पुगेको छ। जनता महँगीका मारमा परेका छन्। कुन चाहिँ प्रतिगमन हो? केपी ओली प्रतिगमन, केपी ओलीको सरकार
तर नीतिगत कुरा गर्नु लोकतन्त्रमाथि नै केपी शर्मा ओलीले आक्रमण गर्नुभयो नि त, संविधानमाथि आक्रमण गर्नुभयो, दुई दुई पटक संसद विघटन गरेर उहाँले भन्नुभयो नि बलरामजीले,
त्यो कसरी आक्रमण भने, कसरी आक्रमण भने संविधानमाथि आक्रमण गरेको थियो भने त अदालतले फैसला गर्दाखेरि केपी ओली नमान्नु हुने थियो होला नि। अदालतले फैसला गरिदिइसकेपछि त्यो त नेकपा एमाले मान्यो नि। र तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, नेपालमा दुर्दशा छ। कस्तो दुर्दशा छ भन्नु होला भने नेपालको लोकप्रिय कम्युनिस्ट पार्टीको वामपन्थीको सरकार, अन्तको लोकप्रिय वामपन्थीको सरकारलाई सेनाद्वारा अपदस्थ गरिन्छ, जस्तो चिलीमा एलएनडीको सरकारलाई गरियो सेना लगाएर। यहाँ त्यो सम्भावना छैन र यहाँ अदालत प्रयोग गरेर लोकप्रिय कम्युनिस्टहरूको सरकारलाई अपदस्थ गरिन्छ 2051 साल र अहिले केपी ओलीको सरकार
त्यो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले अपदस्थ भएको हो नि त, कम्युनिस्टहरूले त उहाँलाई हटाएको होइन, प्रचण्ड र माधव नेपालले त होइन।
होइन। अनि कसले हटाएको, कसले हस्ताक्षर गर्यो, हस्ताक्षर कसले गर्यो?
त्यसो भए केपी शर्मा ओलीलाई पावरबाट हटाउन, शक्तिबाट हटाउन माधव कुमार नेपालको हात छ,
होइन,
ठ्याक्कै भन्नुहोस्
हात अरूको छ, उहाँले साथ दिनुभयो।
बलरामजी। केपी शर्मा ओलीलाई तपाईँले पावरबाट चाहिँ शक्तिबाट प्रधानमन्त्रीबाट विस्थापित गर्नुभयो, त्यसमा माधव कुमार नेपाल र प्रचण्डको हात छ उहाँले भन्नुभयो।
मलाई चाहिँ चीनको आठौँ पार्टी कङ्ग्रेसको झलझल्ती सम्झना भइरहेको छ। माओले समाजवाद निर्माणको लागि आफ्नो धारणा राख्नुभयो, करिब करिब अल्पमतमा पर्ने परिवेश भइसकेपछि उहाँले थ्रेट गर्नुभयो। मैले जुन विचारहरू अगाडि सारेको छ यो क्रान्तिकारी विचार हो र यदि यी विचारहरू पास हुँदैन भने मैले पार्टी छोड्नुपर्छ र फेरि चाहिँ एउटा क्रान्तिको तयारी गर्नुपर्छ भनिसके पछाडि त्यो पास भएछ। र पछि माओले एउटा लेख लेख्नुभयो, त्यतिखेर मलाई चाहिँ यसरी चाहिँ बेजिङमा घेरिएको थियो कि सियोसम्म राख्ने चाहिँ ठाउँ थिएन। हामीले पनि अन्तर्पार्टी सङ्घर्षलाई व्यवस्थित गर्न भरमग्दुर प्रयास गऱ्यौँ। हामीलाई चाहिँ केपी ओलीले सियोसम्म राख्ने चाहिँ ठाउँ दिनु भएन। एउटा प्रपञ्चद्वारा सेटिङद्वारा चाहिँ मुल्तवीमा रहेको मुद्दालाई चाहिँ ल्याएर होइन, ऋषि कट्टेलको मागभन्दा चाहिँ बढी फैसला गरेर तपाईँहरू आफ्नो ठाउँमा फर्किनु भनियो। त्यसलाई पनि हामीले आफ्नो ठाउँमा फर्किँदाखेरि हामीलाई चाहिँ खुट्टा राख्ने ठाउँसम्म नदिइसकेपछि विद्रोहको विकल्प पनि रहेन नि। त्यसकारण हाम्रा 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 सुन्नुहोस्, हाम्रा अन्तर्पार्टी सङ्घर्षका सम्पूर्ण ढ्यालहरू, सम्पूर्ण ढोकाहरू केपी ओलीजीले बन्द गरिदिनु
तपाईँले विद्रोह गरेको हो र तपाईँसँग आज पार्टीभित्र जुन अवस्था थियो नि होइन, र छ भन्छु म, एक संविधान केपी शर्मा ओली नै बाधक हो। त्यसो भए कम्युनिस्ट आन्दोलनलाई आज कमजोर बनाउनको लागि उहाँकै कारणले भइरहेको सबै कुरा, एकताको बाधक उहाँ हो।
हो नि, हो नि, यसमा त कुनै हो नि त, एक्ज्याक्टली।
होइन, यो अरू कुरा गर्ने भन्दा नि म एउटा कुरा अनुरोध गर्छु। म त्यतिखेर कार्यालय सचिव थिएँ नेकपाको, म स्थायी कमिटीको बैठकमा बस्थेँ। त्यहाँ चाहिँ दुईटा कुरा, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, पार्टी अध्यक्षबाट पनि छोड्नुपर्ने। धेरैचोटि धेरै पटकको बैठकमा त्यो चाहिँ अलि निकै निर्दयी ढङ्गले उठाएको हुनाले प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि, केपी ओलीले के भन्नुभयो भने, म चैत्रमा महाधिवेशन गरौँ, अहिले यी ड्राफ्ट गरिदिनुहोस्, म पत्रकारहरूको अगाडि, मिडियाको अगाडि, राष्ट्रिय अन्तर्राष्ट्रिय श्रोताहरूको अगाडि म अहिले यहीँ बोल्छु। र हामी स्थायित्व र स्थिरताको निम्ति हामीले मत मागेका थियौँ। अब यो 5 वर्ष रहन दिउँ, धेरै समय छैन, म अहिले नै लेख्छु, त्यतिखेर सांसद पनि म उठ्दिनँ भनेर भन्नुभयो। भयो के भनेदेखि जस्तो छोटोमा एकदम केपी ओलीले के गर्नुभयो भनेदेखि तपाईँलाई अहिले तपाईँले मलाई, तपाईँ र मेरो केही कुरामा टसल पऱ्यो भने तपाईँले भइगयो ईश्वरीजीसँग म किन टसल गर्ने, म एउटा हात काटेर दिन्छु भनेर तपाईँले हात काटेर दिन खोज्नुभयो, मैले मानिनँ। खुट्टा काटेर दिन खोज्नुभयो, त्यो पनि मानिनँ। मैले तपाईँको गर्दन मागेको थिएँ, केपी ओलीको त गर्दन मागिएको थियो त्यतिखेर। मान्छेको दुईवटा लाइफ हुन्छ ऋषि सर, एउटा सामाजिक लाइफ हुन्छ, एउटा भौतिक लाइफ हुन्छ।
सामाजिक लाइफको पनि त्यति नै मूल्य हुन्छ। आज त्यो सामाजिक लाइफ भनेको अपमानपूर्ण ढङ्गले न महाधिवेशनबाट न चुनावबाट त्यसै के हो त आज त्यो उहाँहरूले उठाएको त्यो मुद्दा
तर केपी शर्मा ओलीले मिलाउन सक्नु भएन, पार्टी एक बनाउन सक्नु भएन नि,
त्यो अरूले नि मिलाउन सकेन होला। तपाईँ अत्तो थापिसकेपछि हेर्नुहोस् कसरी मिलाउन सकिन्छ?
अवसर थियो नि केपी शर्मा ओलीलाई त।
होइन, सबैलाई अवसर थियो, प्रचण्डलाई अवसर थियो, सबैलाई, माधव नेपाललाई अवसर थियो, सबैलाई अवसर थियो।
कम्युनिस्ट पार्टीको सरकारलाई 5 वर्ष चलाउने।
तपाईँ त्यही 19 बुँदे मात्रै तपाईँ स्मरण गर्नुहोस् न, त्यसले पार्टी मिल्छ, मिल्न सकिन्छ, सँगै बस्न सकिन्छ। त्यस्तै प्रकृतिको आरोप मैले तपाईँलाई लगेँ भने यो देशको चाहिँ चर्चित पत्रकार ऋषि धमलामाथि मैले त्यस्तै आरोप 19 बुँदे अथवा जति बुँदे लाएँ भनेदेखि मिल्न सकिन्छ, तपाईँ र म सँगै बस्न सकिन्छ? देश दुनियाँलाई थाहा छैन र यो कुरा।
बलरामजी, अब कमी कमजोरी त माधव नेपाल प्रचण्डको देखियो, उहाँले भन्नुभयो नि प्रश्नमा आजको दिनमा केपी शर्मा ओलीलाई जसरी भए पनि ढाल्ने, सरकारबाट विस्थापित गर्ने रणनीति लिनुभएको थियो, त्यसमा उहाँहरू सफल हुनुभयो। अब मलाई बताउनुहोस् है, विगतमा तपाईँले कमी कमजोरी गर्नुभयो होला, अब फेरि एकपटक केपी शर्मा ओलीकै नेतृत्वमा तपाईँहरू पार्टी एकीकरण गर्न सक्नुहुन्छ, एकीकृत समाजवादी जान सक्छ आजको दिनमा?
मुख्य कुरो केपी ओलीको चाहना, केपी ओलीको चाहना र नियतभित्र चाहिँ फरक पर्छ। र मेरो आफ्नो विश्लेषण, केपी ओलीजी कम्युनिस्ट एकता चाहनुहुन्न। कम्युनिस्ट एकता चाहनुभएको भने उहाँ जतिको चाहिँ एउटा परिपक्व व्यक्तित्व जो पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो हैन, त्यो विभाजन गर्ने मूल विभाजनकारीको रूपमा उहाँ नै इङ्कित हुनुहुन्छ। किन भन्दा मुख्य रूपमा जो लिडरमा छ नि, जो लिडर छ उसैलाई दोष हुन्छ कि उहाँले पहिलो कुरो त आफ्नो समकक्षीहरूलाई समेटेर जान सक्नु भएन वा चाहनु भएन हैन।
केपी शर्मा ओली नै हो विभाजनको मूल एजेन्डाकार
र यो चाहना र इच्छा उहाँको रहेन, इच्छा शक्ति नै रहेन कि इच्छा शक्ति उहाँको चाहिँ त्यसलाई समेटेर जाने चाहिँ भएको भने कुनै चाहिँ अवरोध नै थिएन, अवरोधै थिएन।
होइन। फेरि पनि तपाईँहरू एक भएर जान सक्नुहुन्छ, सक्नु, किनभने 2054 सालमा तपाईँहरू फुटेकै हो, तपाईँहरू वामदेव गौतमहरू छन्, एक भएर आउनुभयो नि त पछि होइन, एमालेमा तपाईँहरू विलय हुनुभयो नि त,
होइन, कम्युनिस्ट आन्दोलन, म त भन्छु कम्युनिस्ट आन्दोलनको एकताबद्ध भएर जाने कुरोलाई कसैले चाहिँ अवरुद्ध गर्नै सक्दैन होइन। कम्युनिस्ट एकता अनिवार्य छ, आवश्यकता पनि छ। त्यसकारण कम्युनिस्ट एकता हुनुपर्दछ छ।
आवश्यकता छ।
एक्ज्याक्टली
फेरि पनि कम्युनिस्ट एक भएर जान सक्छ निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा जानुपर्छ।
कम्युनिस्टहरू एक भएर जानुपर्छ।
बलरामजी
ठिकै छ,
ले भन्नुभयो एक भएर जानुपर्छ, ईश्वरजी तपाईँ के भन्नुहुन्छ?
ठिकै छ। म चाहिँ के भन्छु भन्नु होला भने अहिले नेपालमा एउटा दुईटा ध्रुव छ, मूलत राजनीतिक दुईटा ध्रुव, एउटा दक्षिणपन्थी ध्रुव छ, एउटा वामपन्थी ध्रुव छ, एउटा कम्युनिस्ट ध्रुव छ। हिजो त्रिपक्षीय हुन्थ्यो, त्रिपक्षीय ध्रुव हुन्थ्यो, अहिले दुईपक्षीय बन्दै गएको देखिन्छ। दुईटा ध्रुव, एउटा ध्रुव नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ, अर्को ध्रुव नेकपा एमाले नेतृत्व गरेको छ। अब के देखिन्छ भने कम्युनिस्ट आन्दोलनकै के देखिन्छ भने कम्युनिस्ट आन्दोलनै भित्रको अथवा कम्युनिस्ट आफूलाई भन्ने, कम्युनिस्ट भनेर परिचित गराउने मान्छे, माथिल्लो तहको मान्छेहरू काङ्ग्रेसीकरण हुँदै गएको देखिन्छ। विनम्रता साथ म भन्छु, अलिकति दुःख पनि लाग्छ मलाई यो भन्दाखेरि, काङ्ग्रेसकरणतर्फ, दक्षिणपन्थतातिर,
त्यसो माधव नेपाल प्रचण्ड चाहिँ काङ्ग्रेसीकरणतिर जानुभयो भने तपाईँको भनाइ ठ्याक्कै भन्नुहोस्।
अनि यता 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 मैले ठ्याक्क भने तलको पङ्क्तिहरू वामपन्थीकरणतर्फ, त्यसको नेतृत्व नेकपा एमाले गरेको छ। तलको लेयर चाहिँ एमालेतिर, एमालेकरणतिर, वामपन्थीकरणतिर, माथिल्लो लेयर दक्षिणपन्थीकरणतिर यो देखिन्छ। अब यो कहिलेसम्म यो जान्छ? अब यो चाहिँ त्यता त्यतै गइहाल्यो भने हजुर
त्यसमा तपाईँको भनाइ ईश्वरजी, प्रचण्ड र माधव नेपाल चाहिँ दक्षिण पन्थतिर, त्यही हो बलरामजी,
त्यो देखियो, त्यो देखियो नि त।
अब मेरो विचारमा उहाँको आफ्नो तर्कलाई तथ्यले चाहिँ पुष्टि गर्दैन।
ठ्याक्कै भन्नुहोस् है।
किन भन्दा दक्षिणपन्थताको चाहिँ एउटा नेतृत्व गरिरहने अहिले केपी ओली नै हो। तपाईँ हेर्न सक्नुहुन्छ सीके राउतसँगको, तपाईँ हेर्न सक्नुहुन्छ महन्त ठाकुरसँगको, तपाईँ हेर्न सक्नुहुन्छ कमल थापासँगको, अब तपाईँ हेर्न सक्नुहुन्छ राजेन्द्र लिङ्गदेलसँगको। यो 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 चाहिँ अग्रगामी चाहिँ तत्त्व हो, फ्याक्टर हो जस्तो मलाई लाग्दैन। अब हाम्रो चाहिँ एकता को छ भन्दा साथ चाहिँ हाम्रो एकता हामी समाजवादी भयौँ, माओवादी भयो र नेपाली काङ्ग्रेस। उहाँले भन्नु खोज्नु भएको होला नेपाली काङ्ग्रेस एउटा प्रतिगामी शक्ति हो भनेर।
अब त्यसो हो भने नेपालको जनक्रान्तिको जनआन्दोलनको इतिहासलाई हामीले चाहिँ सीमावलोकन गर्नुपर्दछ। कमरेड पुष्पलालले के भन्नुहुन्थ्यो त भन्दाखेरि संयुक्त जनआन्दोलनले मात्रै निरङ्कुशतालाई चाहिँ पैतालामा टेकाउन सक्छ। बीपीले यसलाई स्वीकार गर्नु भएन सुरुमा। गणेशमानजीले स्वीकार गर्न साथ चाहिँ सबभन्दा पहिले नेपाली कांग्रेस र हामी वामपन्थीहरू मिलेरै निरङ्कुश राजतन्त्रलाई संवैधानिक राजतन्त्रभित्र ल्याएको यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ। दोस्रो, जब ज्ञानेन्द्र सकपकाए राजतन्त्र नै अन्त्य गर्नु पनि उसले चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ मार्गदर्शक सिद्धान्तमै संवैधानिक राजतन्त्र राखेको थियो, त्यसलाई हटाएको। हाम्रो कम्युनिस्ट पार्टीको एजेन्डा चाहिँ संविधान सभामा नेपाली काङ्ग्रेस आएको हिसाबले नेपाली काङ्ग्रेस लोकतान्त्रिक आन्दोलनको एउटा चाहिँ सहयात्री चाहिँ शक्ति हो र त्यो अहिले लोकतन्त्र सङ्कटमा पर्दा उसँगको हाम्रो हिमचिम, उसँगको हाम्रो चाहिँ गठबन्धनलाई चाहिँ एउटा गलत देख्नेलाई त त्यो के भन्छ भन्दा उहाँको लुकिङ एङ्गल चाहिँ कस्तो हो, त्यसलाई चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ।
ईश्वरजी, तपाईँहरूको सोच त अर्कैतिर गएछ नि त, प्रतिगामीतिर उहाँले भन्नुभयो।
मैले त्यो स्वीकार्छु। मैले एउटा कुरा के स्वीकार्छु भने मैले नेपाली काङ्ग्रेस प्रतिगामी भनेर भनेको छैन। नेपाली काङ्ग्रेस यथास्थितिवाद हो। सायद उहाँहरूको पनि डकुमेन्ट हेर्ने हो भने त्यही होला, यथास्थितिवादी शक्ति हो नेपाली काङ्ग्रेस।
तर परिवर्तनको नेतृत्व कङ्ग्रेसले गरेको हो नि त।
राजनीति होइन, राजनीतिक रूपमा होइन, राजनीतिक रूपमा होइन, हो होइन, राजनीतिक रूपमा म राजनीतिक रूपमा तपाईँलाई आग्रह गर्दछु, राजनीतिक रूपमा नेपाली काङ्ग्रेस यो देशमा लोकतन्त्र ल्याउनका निम्ति सहयोग गरेको सहयोगी शक्ति हो, त्यो कसले स्वीकारेको छैन।
गिरिजाप्रसाद कोइरालाजी हाम्रो बिचमा हुनुहुन्न, लोकतान्त्रिक आन्दोलनको नेतृत्व गिरिजाले गरे होइन 62-63 सालमा।
अरू मैले भन्न चाहेको कुरा के हो भने आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा नेपाली काङ्ग्रेस यथास्थितिवादी शक्ति हो। आज म तपाईँलाई अनुरोध गर्न चाहन्छु, एउटै मात्र कुरा अनुरोध गर्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेसको एउटै व्यक्ति 5चोटि प्रधानमन्त्री हुनुभएको छ, 5चोटि, अरू व्यक्ति कतिचोटि हुनुभयो। तर म एउटै अनुरोध गर्न चाहन्छु, केपी ओली 9 महिना प्रधानमन्त्री हुँदा, मनमोहन 9 महिना प्रधानमन्त्री हुँदा आज त्यसले पाएको चर्चा र एउटा व्यक्ति 5चोटि प्रधानमन्त्री हुँदा त्यसले पाउने चर्चा तुलना गरौँ त हामी।
केपी शर्मा ओली पनि त 3.5 वर्ष हुनुभयो नि त विगतमा।
3.5 वर्ष त म यसरी अनुरोध गर्छु तपाईँलाई, 3.5 वर्ष 2074 साल फाल्गुन 3 गते नियुक्त हुनुभयो, 75 साल फाल्गुन 3 गते 1 वर्ष भयो, 76बाट कोरोना सुरु भयो, अनि पार्टीमा पनि एक खालको कोरोना सुरु भयो। त्यो समय तपाईँले एउटा प्राकृतिक कोरोना, एउटा मानव कोरोना, साँच्चीकै हो यो तपाईँलाई मैले यो बहस गर्ने भन्दा नि जनताले महसुस गरेको कुरा छ। त्यसकारण यो टाइमभित्र मैले भन्न खोजेको कुरा के हो भन्नु होला भने आज त्यही हो, आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा नेपाली काङ्ग्रेसलाई के आज वामपन्थी शक्ति मान्न सकिन्छ? यदि त्यसरी मानेको हो भनेदेखि अनि अमुक अमुक नेताहरू कहाँ पुगिसक्नुभएछ भनेर अनि आश्चर्य लाग्दैन?
तर ईश्वरजी, तपाईँहरू कमल थापासँग सहकार्य गर्ने, राजेन्द्र लिङ्गदेलसँग चुनावमा तालमेल गर्ने, अनि बलरामजीले भन्नुभयो माधव कुमार नेपालसँग किन नगर्ने त? प्रश्नहरू त उठाउनु भएको छैन, प्रचण्डसँग किन नगर्ने?
होइन, किन नगर्नेको प्रश्नै होइन। पहिलो कुरो भनेको हेर्नुहोस्, पहिलो कुरा भनेको एकता गर्ने भन्ने कुरो उहाँहरूले पहिलो कुरा त के छ भन्नु होला भने कम्युनिस्ट आन्दोलन यो एकीकरण र एकतालाई अगाडि बढाएको कुरा अहिले त्यो कसले अस्वीकार गर्यो, कसले असहयोग गर्यो? तपाईँ हिजो एकतालाई असहयोग गर्ने व्यक्तिहरूसँग, नेताहरूसँग अहिले फेरि गठबन्धन चाहिँ सहयोगी बन्न सक्छ भनेर कसरी निष्कर्ष निकाल्न सकिन्छ?
त्यसो विगतमा गल्ती कमजोरी भयो होला त, फेरि पनि त एक भएर जान सकिँदैन।
होइन, कालान्तरमा यो अहिलेको म विनम्रतापूर्वक म भन्छु, होइन, आजकै दिनको, आजको दिनको आज एकदम बिल्कुल त्यो सम्भावना छैन, त्यो सम्भावना छैन।
आजको दिनको कुरा गरेको मैले, चुनावी तालमेलको कुरा गरेको, वैशाख 30 गतेको त्यो सम्भावना छैन। बलरामजी, अब तपाईँहरू कङ्ग्रेसमा मिल्ने, एमालेसँग तपाईँहरूको सहकार्य नहुने भयो।
एमाले अहिले पोलराइजेसनको प्रक्रिया हो। लोकतान्त्रिक देशभक्त शक्तिहरू एकातिर, अनि अर्को शक्ति चाहिँ अर्कोतिरको एउटा चाहिँ यो ध्रुवीकरणको प्रक्रिया हो। यो ध्रुवीकरणमा लोकतन्त्रको स्ट्रेन्थनिङ गर्ने चिजलाई, संविधानको रक्षा गर्ने चिज एकातिर हुन्छ। अब एउटा डिजाइन अन्तर्गत चलेको शक्ति त अर्कोतिर हुन्छ, त्यो त स्वाभाविक हो नि, त्यसलाई अस्वाभाविक मान्नै सकिन्छ
तर केपी शर्मा ओलीले भन्नुभएको छ एक सिट पनि आउँदैन तपाईँको पार्टीको एक्लै जाँदाखेरि देशभरि स्थानीय तहको निर्वाचन।
होइन। यो चाहिँ जनमतले यो जनमतले चाहिँ प्रमाणित गर्ने कुरो हो। हामीले पनि सर्वे गरेका छौँ। यही स्थितिमा गठबन्धनको कायम रह्यो भने, हैन, गठबन्धनबाट चाहिँ चुनाव भयो भने नेकपा एमालेको हालत कस्तो हुन्छ त्यो त परिणामले देखाउँछ नि।
एमालेको हात कस्तो हुन्छ त्यतिखेर तपाईँहरू गठबन्धनका साथ जानुभयो भने?
एमाले गठबन्धनसँग जाँदा राष्ट्रिय सभा तपाईँले देख्नुभयो के भयो, त्यस्तै हुन्छ। राष्ट्रिय सभाको चुनाव पनि त एउटा स्याम्पल हो, त्यस्तै हुन्छ त्यो।
एमाले कमजोर हुन्छ निर्वाचनमा?
स्वाभाविक रूपले कमजोर हुन्छ नि,
एमालेको अवस्था कस्तो होला?
कमजोर
कमजोर भनेको कति सिट आउला स्थानीय तहमा?
स्थानीय नोमिनल आउँछ, नाम मात्रको हुन्छ, साह्रै साह्रै साँघुरो हुन्छ उसको घेरा।
प्रतिशत नाम मात्र साह्रै साँग्रो हुन्छ। अब तपाईँहरू किन एक्लै जाने? उहाँले भन्नुभयो, घोषणा गरिदिनु भयो। बलरामजी,
उहाँहरू एक्लै कहाँ जानु खोज्नु भएको छ त? तालमेलमा चाहिँ कुराकानी भइरहेछ।
होइन, सरी सरी सरी, होइन
अस्ति धवल शमशेरसँग केपी ओलीको चाहिँ भेटघाट भएको छ, कुराकानी भएको छ।
कमल थापासँग कुराकानी भइरहेछ, राजनीतिक निर्देशक कुरा भइरहेछ।
होइन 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 होइन, के कोही दलसँग कुराकानी गर्नु, कोही दलसँग चाहिँ तपाईँ भेटघाट हुनु, अहिले एकता भइहाल्यो भनेर चाहिँ के निष्कर्ष निकाल्न पाइन्छ? त्यस्तो होइन। छलफल होला, बहस होला। त्यो त आजै पनि सुनेको थियो, प्रचण्ड र चाहिँ केपी ओलीको बिचमा फोन वार्ता भयो भन्ने कुरा आज नै सुनिन्छ। त्यो तपसिलका विषय हो। मैले भन्न खोजेको राष्ट्रिय सभाको चुनाव र यो जनताले निर्वाचित गर्ने चुनाव फरक हुन्छ। राष्ट्रिय सभाको चुनाव त नेकपा एमालेको माटोमा गाडिएको रुखमा फलेको फलहरू थिए, जो 54 सालमा पार्टी फुट्यो। त्यतिखेर म तपाईँलाई अनुरोध गर्छु, धैर्य त राखिदिनुहोस्, 54 सालमा पार्टी फुट्दाखेरि एमालेको 40% सांसदहरूले फुटाएको हो। अनि 56 सालमा के भयो? यो जनताले, राष्ट्रिय सभा जनताले बनाइदिएको होइन। हिजो जनताले एमालेको मान्छे, एमालेको उम्मेदवारलाई बनाइदिएको थियो, उनीहरूद्वारा निक्लेको, उनीहरू प्रयोग भएर निक्लेको परिणाम हो। त्यसमा दाँच्नु बेठिक छ, हुँदैन। र अर्को चिज के हो भने हामीले भनिराखेका छौँ, हामी अर्को कुरा पनि सँगसँगै हामी के भन्न चाहन्छौँ भने यो गठबन्धन हिजो पनि थियो, 74 सालमा नि भएको थियो काङ्ग्रेस र नेकपा माओवादी बिचको गठबन्धन। के परिणाम आयो सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। त्यसकारण चाहिँ
त्यसमा ठ्याक्कै मलाई के बताउनु छ, तपाईँहरू अब एक्लै एक्लै जाने तयारीमा हुनुहुन्छ होइन? एमाले होइन, काङ्ग्रेस एक्लै नजाने भयो, गठबन्धनै साथ जाने भयो, उहाँले घोषणा गरिसक्यो पाँच दलीय गठबन्धनलाई साथमा लिएर जाने।
हामी एक्लै जान्छ, जाने
अब प्रधानमन्त्री शेरबहादुर भारत भ्रमण सफल भयो भन्ने एमालेको भनाइ हो, ठ्याक्कै भन्नुहोस् त।
होइन, के होइन, यो के सफल के असफल, यो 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 चाहिँ यो चर्चा गर्न लायकै छैन यो भ्रमण।
किन सीमा विवादको बारेमा त उहाँले मोदीसँग भन्नुभयो नि त, संवादबाट गरौँ,
होइन, भन्नुभयो होला, होइन बातचित होला, अनि कसले के भनेको छ र? अनि तपाईँ के के कुरा भयो भनेर बाहिर स्टेटमेन्ट आउनुपर्छ पर्दैन? दुईटा प्रधानमन्त्रीहरूको बिचमा के के, भारत र नेपाल बिचमा, यो त राजनीतिक भ्रमण हो, राजकीय होइन। अनि पो पार्टी कार्यालय जानुभयो त? के पार्टी कार्यालयमा जाने बीजेपी र नेपाली काङ्ग्रेसको भ्रमणको बारेमा के बहस गर्नु?
तर प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तामा जानुभएको नि उहाँ त
होइन, जानुभयो, अब फेरि पार्टी कार्यालयमा जानुभयो, उसले निम्तो गरेको थियो कि त्यो त जानकारी भएन।
होइन, बीजेपीको कार्यालयमा जानु अनुचित छ र?
होइन, अनुचित छैन। अनि कसरी टिप्पणी गर्ने? एउटा चाहिँ मेरो देशको प्रधानमन्त्री बीजेपीको कार्यालयमा जानुहुन्छ, त्यसको के टिप्पणी गर्ने? प्रधानमन्त्री मात्रै चाहिँ प्रधानमन्त्रीको हैसियतमा, त्यो राजकीय भ्रमणको एउटा हैसियतमा उहाँ कायम भएको भए, प्रधानमन्त्रीलाई मात्रै भेटेर आएको भए, अनि त्यसको चाहिँ लिखित केही बाहिर सार्वजनिक भएको भए त्यो गकिलो हुन्थ्यो, ओजनदार हुन्थ्यो, डिबेट योग्य हुन्थ्यो।
यो भ्रमण सफल भएन तपाईँको दृष्टिकोणमा?
होइन, सफल भारत जानुभयो, गएर फर्किनुभयो, अब त्यतिसम्म सफल हो, त्यो नै सफलता हो।
त्यो सफलता हो। बलरामजी, तपाईँको पार्टीले कसरी ल्याएको छ? किनभने तपाईँ त परराष्ट्र जानकार पनि हो।
हामी गठबन्धनभित्र छौँ, हाम्रा कुराहरू गठबन्धनभित्रै हामी चाहिँ कुनै त्यस्तो चिज रह्यो भने हामी ती छलफल गर्छौँ। समग्र रूपमा देउबाले जुन चाहिँ हाम्रो चुच्चे नक्साको विषयमा प्रश्न उठाउनु भएको छ, त्यसले राष्ट्रिय हितको पक्षलाई उजागर गरेको छ।
त्यसो पाँच दलीय गठबन्धनले यो भ्रमणलाई सफल मानेको छ।
मूल्याङ्कन गरिसकेका छैनौँ,
तपाईँहरू बैठकमा बस्नु होला नि त।
मूल्याङ्कन गरिसकेका छैनौँ।
मूल्याङ्कन कहिलेबाट सुरु हुन्छ त? भोलि बैठक चाहिँ पाँच दलीय गठबन्धन भोलिबाट सुरु हुन्छ।
भोलिबाटै हुन्छ के भयो, सर्वदलीय बैठक हुन साथ उहाँले
त्यसमा तपाईँको दृष्टिकोण आयो, प्रतिक्रिया आयो, यो भ्रमण सफल प्रधानमन्त्रीको।
केही हदसम्म
तपाईँ परराष्ट्र मामलाको जानकार पनि त हुनु भयो।
राष्ट्रियताको पक्षमा शेरबहादुर देउबा उभिनु भएको छ।
राष्ट्रियताको पक्षमा शेरबहादुर उभिनुभयो भन्ने तपाईँको पार्टीको निष्कर्ष छ। त्यसो भए अब तपाईँहरूले चाहिँ महानगरपालिकामा चाहिँ कसरी कुरा मिलाउनुहुन्छ मलाई बताउनुहोस् त।
हामीले plan A, plan B, plan C चाहिँ को कुरो गरेका छौँ। जस्तो उहाँले अहिले भन्नुभएको छ, केपी ओली चतुर राजनीतिक खेलाडी पनि हो र प्रचण्ड र उहाँहरूको बिचमा एकताका सम्भावनाहरूलाई मैले पहिला पनि भनेको थिएँ।
नकार्न सकिँदैन।
फेरि पनि चुनावमा प्रचण्ड र केपी शर्मा ओलीको बिचमा एकता हुन्छ,
चुनावी एकताको तालमेलको विषयमा उहाँहरूको भित्रभित्र कुराकानी भएको कुरालाई त अस्वीकार गर्न सकिन्न।
कुराकानी भइरहेछ। जस्तो वर्षमान पुनले भनिसक्नुभयो ओलीसँग कुरा भइरहेछ,
यद्यपि वर्षमानले कुरा भएको छ भन्नुभयो, विष्णु पौडेलले कुरा भएको छैन भन्नुभयो, तर
कुराकानी चाहिँ भित्रभित्र भइरहेछ।
हावा नचली रुख हल्लिन्न, हावा नचली रुख हल्लिन्न। त्यो पक्षमा पनि हामी एकदम सजग छौँ होइन। नेपाली काङ्ग्रेसको चाहिँ अब कम्युनिस्ट पार्टीहरू विभाजन भएको परिस्थितिमा ऊभित्र देखा पर्ने अहङ्कार दम्बप्रति पनि हामी ऊ चाहिँ एकदम सचेत छौँ र हामी कसरी चुनावमा जानुपर्छ, हामीसँग plan A, plan B, plan C छ र त्यो चाहिँ अब घटनाक्रम
प्लान ए भन्नुहोस् के हो तपाईँहरूको, प्लान बी प्लान सी भन्नुहोस् न, खुलासा गर्नु।
होइन भनिहालेँ नि मैले। प्रचण्ड बिना पनि हामी चुनाव लड्न सक्छौँ, नेपाली काङ्ग्रेस बिना पनि चुनाव लड्न सक्छौँ, नेपाली काङ्ग्रेस र हामी बिचमा पनि चुनाव लड्न सक्छौँ, नेपाली काङ्ग्रेस आउट भने प्रचण्ड र हाम्रो बिचमा एकता भएर पनि जान सक्छौँ, हामी एक्लै चुनाव लड्ने हैसियत पनि हामी राख्छौँ।
एक्लै चुनाव लड्ने हैसियत छ तपाईँहरूको?
एक्ज्याक्टली, किन नहुने?
छ ईश्वरीजी?
होइन, त्यो त मैले चुनाव भनेको कुरो त एउटा व्यक्ति त चुनाव लड्छ, स्वतन्त्र भएर लड्छ होइन, त्यो त अब हैसियतै छैन त म भन्दिनँ।
त्यसो माधव नेपालको पार्टीले चुनाव एक्लै लड्न सक्छ।
जनताले तपाईँ कहाँनिर पुर्याउँछन्, कुन हैसियतमा पुर्याउँछन्, त्यतिखेरको कुरा हो। अहिले हामीले अनुमान गर्नु, दम्ब राख्नु एउटा कुरा हो। र मेरो एउटा चिज के छ भने यो गठबन्धन कस्तो गठबन्धन हो? नेपाली काङ्ग्रेसले भनिराखेको छ। म आज नेपाली काङ्ग्रेसको उपसभापतिको भनाइ व्यक्तिगत भनाइ मान्दिनँ, त्यो नेपाली काङ्ग्रेसको भनाइ मान्छु। शेरबहादुर देउवा पछाडिको नेता होइन उहाँ उपसभापति। उहाँले चाहिँ हात्तीहरूको कान ठुलो देखेर चमेराहरू गुण लाउँदैछन् भन्नुहुन्छ एउटा मात्रै। अनि यो कसरी यो एकता चाहिँ यो निर्वाचनमा यो एकता नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न लायक छ भनेर कसरी भन्न सकिन्छ?
त्यसो प्रचण्ड तपाईँहरूको सहकारी हुन्छ उहाँले भन्नुभयो जस्तो गरी चुनावमा तालमेल हुनसक्छ।
म अहिलेलाई त्यो ढङ्गले विकास भएको स्थिति म ठान्दिनँ।
ठ्याक्कै कुराकानी भइरहेको छैन।
राजनीति विभिन्न उसको चाहिँ सम्भावनाहरूको खेल हो होइन। त्यो सम्भावनाभित्र त्यो फ्याक्टर चाहिँ एक्जिस्टेन्स छ भने त्यसलाई अस्वीकार गर्न त सकिँदै सकिँदैन, त्यसलाई मार्क्सवादी दर्शनले दिँदैन।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।